हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हेलो एन्ड नमस्कार साथीहरू, फाइनल्ली सामसुङ ग्यालेक्सी M20 चाहिँ नेपालमा लन्च भइसकेको छ। हामीले सजिलो तरिकाले अनलाइनबाट पर्चेस गर्न सक्नेछौँ। र साथीहरू, आज हामी यसैको बारेमा कुरा गर्नेछौँ, यसको कन्फिगरेसन र यो मोबाइल हामीले नेपालमा कहाँबाट र कति मूल्यमा किन्न सक्नेछौँ। So without delay, let's begin. यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने तपाईलाई धेरै धेरै धन्यवाद। यदि तपाईहरु चाहिँ यस च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु। फाइनली सामसुङले पनि आफ्नो सामसुङ ग्यालेक्सी M20लाई नेपालमा लन्च गरिसकेको छ र हामीले सजिलो तरिकाले दराजबाट यो मोबाइललाई पर्चेस गर्न सक्नेछौँ भनेपछि अफलाइन मार्केटमा पनि यो मोबाइललाई हामीले देख्न सक्नेछौँ। जुन चाहिँ सामसुङ ग्यालेक्सी 10 चाहिँ लास्ट विकमा चाहिँ नेपालमा सजिलो तरिकाले हामीले पर्चेस गर्न सक्थ्यौँ भनेपछि अहिले चाहिँ सामसुङ ग्यालेक्सी M10 पनि अलरेडी मार्केटमा आइसकेको छ र होपफुली नेक्स्ट विक या केही महिनामा चाहिँ हामीले चाहिँ सामसुङ ग्यालेक्सी M30लाई पनि नेपाली मार्केटमा देख्न सक्नेछौँ। ग्यालेक्सी M30 को यदि हामीले डिस्प्लेको कुरा गर्ने हो भने 6.3 इन्चको इन्फिनिटी भी डिस्प्ले रहेको छ। यो चाहिँ फुल HD display हो। प्रोसेसरको यदि हामीले कुरा गर्ने हो भने सामसुङले आफ्नै सामसुङको एक्सिनोसलाई युज गरेको छ, जुन चाहिँ 7904 मा बेस रहेको छ। 5000 mAh को चाहिँ हामीले चाहिँ यसमा ब्याट्री देख्न सक्छौँ र साथमा 15 वाटको फास्ट चार्जर पनि देख्न सक्नेछौँ र ब्याट्रीको लागि चाहिँ सामसुङ ग्यालेक्सी M20 एकदमै राम्रो रहेको छ। अपरेटिङ सिस्टमको हामीले कुरा गर्ने हो भने एन्ड्रोइड 8.1 चाहिँ हामीले यसमा देख्न सक्नेछौँ भने चाहिँ मोस्ट प्रपरली हामीले चाहिँ एन्ड्रोइड 9 मा चाहिँ यसलाई अपडेट गर्न पाउनेछौँ। सामसुङ ग्यालेक्सी M30 को यदि हामीले क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने यसमा चाहिँ हामीले चाहिँ तिनवटा क्यामेरा देख्न सक्छौँ, जुन चाहिँ मेन क्यामेरा छ 13 प्लस 5 मेगा पिक्सलको भनेपछि हामीले जुन सेल्फी छ 8 मेगा पिक्सलको देख्न सक्नेछौँ र हामीले सजिलो तरिकाले HDR भिडियोहरूलाई चाहिँ हामीले चाहिँ फ्रन्ट फेस र चाहिँ यिनीहरूको चाहिँ ब्याक क्यामेराबाट रेकर्ड गर्न सक्छौँ, जुन चाहिँ 180 मा रहनेछ भनेपछि 30 फ्रेम पर सेकेन्डको हुनेछ। सामसुङ ग्यालेक्सी M20 मा हामीले चाहिँ 3.5 mm को हेडसेट ज्याक पनि देख्न सक्नेछौँ। ओभरअल साथीहरू, सामसुङ ग्यालेक्सी M20 चाहिँ एकदमै राम्रो रहेको छ र मिड बजेटको मोबाइल रहेको छ भनेपछि नेपालमा चाहिँ उनीहरूले चाहिँ ओन्ली 3 GB plus 32 GB storage भएको मोबाइललाई मात्र लन्च गरेको छन्। I don't know किन उसले चाहिँ 4 GB ऱ्यामवाला चाहिँ मोबाइल चाहिँ अहिलेसम्म पनि नेपालमा लिएको छैन। इभन दो सामसुङ M10 मा पनि उसले चाहिँ 2 GB वाला लिएको थियो भनेपछि अहिले यसमा पनि 3 GB वाला मात्र लिएर आएको छ र मोस्ट प्रपरली सायद उसले चाहिँ अर्को महिनामा चाहिँ 4 GB पनि ल्याउला भन्ने हामीलाई आशा र राइट now चाहिँ हामीले चाहिँ सजिलो तरिकाले 3 GB र 32 GB लाई मार्केटमा किन्न सक्नेछौँ र जसको मूल्य रहेको छ 18,490 रुपियाँ। 18,490 रुपियाँमा हामीले सजिलो तरिकाले दराजबाट पनि यो मोबाइललाई पर्चेस गर्न सक्नेछौँ।
साथीहरू, मलाई आशा छ तपाईहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र साथीहरू, यदि तपाईहरूमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.